हुने भयो।
हो नि दिदी, हामीले यति धेरै मेहनत गरेको फल बल्ल हाम्रो हातमा पर्दैछ।
हो नि, सम्पत्ति त्यही पनि उसको नाममा पास गर्ने, हामी पनि हेर्छौँ।
अब त्यो ओजस्वी भित्रभित्रै जलेर मर्छ।
हामीले चाहेकै त्यही हो त।
वाह वाह, प्लान एकदम सही छ।
प्लान? कस्तो प्लान? के को प्लान?
अझै पनि धेरै नाटक नगर्नुस् मामु, मैले तपाईहरुको प्लान सबै सुनिसके। आफूले आफूलाई बचाउने कोसिस नगर्नुस् मामु। सम्पत्तिको लागि तपाईहरु यतिसम्म गिर्नुहुन्छ भनेर मैले कहिले पनि सोचेकी थिइनँ। अनमोल किन मसँग त्यस्तो कुरा गर्नुहुन्छ, किन टाढिनुहुन्छ भनेको त सबै तपाईहरुको हात रहेछ हैन त? बाबाले यो घरबाट निकाल्न खोज्दाखेरि मैले नै हो जानबाट रोकेको, याद छ हजुरलाई? अनि त रक्की, त जस्तो गुन्डालाई मैले आफ्नो सम्झेर विश्वास गरेँ, तर यहाँ कुरा त अर्कै रहेछ हैन त? अनि मामु, आखिर तपाईँ बारम्बार किन यही गल्ती दोहोऱ्याउनुहुन्छ? किन मामु, किन? तपाईँ आफ्नै छोराको किन खुसी लुट्न खोज्दै हुनुहुन्छ? किन मामु, किन? मलाई यो कुराको जवाब चाहियो। आज म तपाईसँग यो कुराको जवाफ लिएरै छोड्छु। भन्नुहोस् न मामु।
त्यो मेरो छोरा होइन, सौतेनी छोरा
मामु, तपाईँ यो के भन्दै हुनुहुन्छ? फेरि भन्नुहोस् त।
हो। म जे बोल्दैछु सत्य बोल्दैछु। त्यो मेरो आफ्नो छोरा होइन, सौतेनी छोरा हो, सौतेनी। भोलि केही गरी मेरो लोग्नेको सम्पत्ति तिमीहरूको नाममा पास भएपछि म तिमीहरूको आफ्नो आमा होइन भनेर थाहा पायो भने म त घर नघाटको हुन्छु। अनि आफ्नो लागि मैले सोच्नु परेन त? अब बुढोको भरै छैन। तपाईँको नाममा भएको सम्पत्ति मेरो नाममा पास गरिदिनु न भन्दा होइन, छोरा बुहारीको नाममा पास गरिदिन्छु भनेर भन्छन्। कि कसो रकी?
हो नि दिदी, पहिला पनि सबै भइसकेको काम त बिचमा आएर भत्काइस्। पहिलाको प्लान सबैको सामने खोलिस्, अब पनि त हाम्रो बिचमा टगारो बन्न नआइज। त पनि आफ्नो काम गर, हामी पनि आफ्नो काम गर्छौँ। हामी तेरो मतलब गर्दैनौँ र त पनि हाम्रो मतलब नगर। हामीलाई हाम्रो काम चुपचापले गर्न दे, त्यसमै तेरो भलाइ हुन्छ। नत्र
नत्र के गर्छौ तिमीहरूले? के गर्छौ? जे गर्नु तिमीहरूले गरिसक्यौ, अझै के गर्न बाँकी छ? म चुप लागेर बसेकै थिएँ। तिमीहरूले हाम्रो यति राम्रो सम्बन्धलाई किन उथल पुथल पार्यौ? हँ, किन? अब म कुनै पनि हालतमा तिमीहरूलाई छोड्दिन। अन्याय र अत्याचारसँग अब म लड्छु। म माथि भएको अन्याय र अत्याचारको एक एक बदला लिन्छु म। जब जब अन्याय र अत्याचारले सीमा नाघ्छ नि, तब तब एक नारीले देवीको रूप धारण गर्छ, कालीको रूप धारण गर्छ। नारी शक्ति हो, नारी देवी हो। एउटी नारीले चाहे भने जे पनि गर्न सक्छ।
पोथी बासेको सुहाउँदैन, पहिला आफ्नो अवस्था हेर अनि मात्र बोल। मलाई त तेरो दया लाएर आयो।
त्यही त, बिचारी यस्तो अवस्था छ।
तिमीहरूको नाटक धेरै भयो। अब म ढिलो चाँडो तिमीहरूको षड्यन्त्रको पर्दाफास गर्छु। अब तिमीहरू कुनै पनि हालतमा बस्दैन।
तेरो यो धम्कीले हामी डराउँछौ जस्तो लाग्छ? हँ रकी, यसको धम्कीले डरायो तिमी?
कता कता तेरो यो धम्कीले डर पो लाग्यो मलाई। डराए म, डराए म, डराए म। अझै then धम्की, अझै then धम्की, अझै then धम्की, अझै then धम्की, अझै then धम्की। अघि के भन्दै थिइस् रे? बोल न, किन केही नबोलेको? बोल न, अघि त के के भन्दै थिइस् त? बोल न, बोल न।
छोड। ओइ, अघि के भन्दै थिइस् रे? हामीलाई छोड्दिन रे? हामी मर्नुभन्दा अघि तँलाई यत्तिकै सजिलै छोड्छौँ जस्तो लाग्छ तँलाई? हँ, तैँले अहिले रकीको कास्टिङ त देखिहालिस् होली। त सहमतिमा आउँछस् कि हामीसँग युद्ध गर्छस्? हँ,
तिमीहरू जस्तो अपराधीसँग डराउँछु जस्तो लाग्यो म? तिमीहरूले सोचिस् कसरी? तिमीहरूको धम्कीले डराउनेवाला छैन म।
मर्ने बेला कमिलाको पनि पखेटा पलाउँछ भन्थे, तेरो पनि यही भएको, बुझिस्? त्यही भएर मृत्युको मुखमा आइपुग्दा पनि यत्रो ठुला ठुला कुरा गर्दैछस् त। रकी, यसले त साह्रै नै बोकी त, यसको हात खुट्टा बाँधेर मुख पनि बाँधिदिनुपर्छ। जाउ लिएर आऊ।
हजुर, हस् दिदी।
धेरै नै भोकिस् तैँले, धेरै नै भोकिस्। कस्तो हुन्छ हालत अब देख्छस्।
छोड मलाई।
बल देखाउँछस्? हँ, बल देखाउँछस् मसँग? हँ, बल देखाउँछस्? छिटो बल देखा त अब। जाऊ डोरी लिएर आऊ त, जाऊ छिटो, हात बाँध्नुपर्छ, छिटो ल्याऊ।
हाम्रो षड्यन्त्रको पर्दाफास गर्ने, हामीसँग बदला लिने।
मजाले बाँध।
मजाले बाँड्छु दिदी, मजाले बाँड्छु यसलाई त अझ।
अब भोक कति भोक्छस्? तैँले दुःख पाउने बेला त आफै गरेकी होस्। हामीसँग न्यु नखोजेको भए तैँले यति दुःख पाउने नै थिएनस्।
खुट्टा बाँड्नु दिदी, खुट्टा बाँड्नु।
खुट्टा पनि
सबैसँग खोल्ने होइन, हामीसँग बदला लिने, हामीसँग बदला लिने, भन्न, हामीसँग बदला लिने। छटपटी कति छटपटी सक्छ, छटपटी। आज तेरो सत्यानाश पार्छु म, आज तेरो सत्यानाश पार्छु म। तर्पी तर्पी न, तर्पी, किन तर्पिदिनस्?
किन बोल्दिनस्?
केही भने दिदी हेर्नुहोस् न, केही बोल्दैन।
अघि त निकै भुकिरहेको थिइस्।
बोल बोल, पैसा छ थर्कान हामीलाई, थर्कान हो जस्तो।
छोरा,
हजुर।
अब ओजस्वीको पनि डेलिभरी हुने समय आइसक्यो, तँलाई थाहा छैन। यस्तै बेला उसलाई तेरो साथ चाहिन्थ्यो, एक्लै नछोडे हुन्थ्यो। अफिसको काम त म सम्हालिहाल्थेँ।
हुन त ड्याडी, म घरमा बसेर नि के गरौँ? अब घरमा मामु हुनुहुन्छ, बहिनी छिन्, उहाँले हेरिहाल्नुहुन्छ नि। अफिसमा काम पनि धेरै नै छ, त्यही भएर आएको छु नि। हजुरसँग सहयोग पनि हुन्छ नि।
ठिकै छ, तँ यस्तो भन्छस् भने।
अब तेरो सास मात्रै होइन, तेरो यो पेटमा भएको बच्चा तेरो बुढालाई पनि मारिदिने हो, सबलाई अलबिदा गरिदिने हो, बुझिस्? बाउले तेरो र तेरो कोहीको नाममा यो सारा सम्पत्ति पास गरिदिन्छु भन्ने कुरा मैले थाहा पाएँ। तब तेरो कमजोरी भनेकै तेरो कोही, तेरो कोहीलाई दुधमा बिख हालेर मैले दिएर तेरो नाम लाउनु थियो। तँलाई यो घरबाट जसरी पनि निकालेर जेलमा झार्नु थियो। हो, त्यही भएर हामीले यो सब प्लान बनाएको। छोरा, अनि एक्लै रहेछस् त? खै बुहारी?
त्यसो कुरा नगर्नुहोस् मामु, जतासुकै जाओस्।
किन, के भएर छोरा?
केही पनि भएको छैन।
तैँले मलाई नभने पनि, मसँग लुकाउन खोजे पनि सबै कुरा थाहा छ मलाई। अब त्यो रोकी त छोरा मान्छे, अब छोरी मान्छेले नि मनपेट दिएपछि तिनीहरूको मन पग्लिँदैन? त्यसमाथि त्यसको पेटमा बच्चा छ, त्यसले आफ्नो लागि नसोचे पनि आफ्नो पेटमा भएको बच्चाको र हाम्रो इज्जतको त ख्याल गर्नुपर्छ नि। मलाई त लाग्छ छोरा, त्यो बच्चा पनि तेरो होइन।
ड्याडी,
ल यो त काम गर्नु छोडेर टोलाएर पो बसेको छ त, के भयो?
केही पनि भएको छैन ड्याडी। धेरै दिनमा अफिस आएको, कता कता अल्मलिएछु म।
अब आफूले गरिरहेको काम पनि थाहा हुँदैन। मेरो चाहिँ एउटा मिटिङमा जाने काम छ, म त्यहाँ जान्छु। तँ चाहिँ अफिसको काम सकाएर फ्याक्ट्रीमा गएर त्यहाँ पनि काम सकाएर अनि घर जा है।
हस् ड्याडी।
सुन त अनमोल, घरमा ओजसीले फोन गरेर उसले के खान्छन् सोधेर उसको मन लाग्ने कुरा लग्दै है। यस्तो बेलामा उसले मनले मायो खान दिनुपर्छ के कुरा बुझिस होइन?
हजुर ड्याडी।
के गर्ने, म लगिदिन्थेँ तर मेरो 3-4 ठाउँमा जाने काम छ, ढिलो हुन्छ कि।
हस् ड्याडी।
ल म गएँ है।
हस्। एकचोटि फोन गर्नु पर्यो। फोन गरेर पनि कुन मुखले बोल्ने फेरि, होइन? एकचोटि चाहिँ फोन गर्छु म। फोन पनि त उठाउँदैन फेरि।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर।
फेरि एकचोटि ट्राई गरौँ। काम पनि टन्नै छ फेरि। फोन त उठाउनु पाउँछ, फोन पनि उठाउँदिनँ हो।
नकाट्नु, त्यो सबै सुन्नु।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। The number you're dialing.
के चालको मान्छे रहेछ, फोन राखेर कहाँ गएछ फेरि?
व्यवहार सुरुमा तैँले देखा कि छैन, अब थाहा पाइस् होला नि रकी भनेको को हो भनेर। थाहा पाइस् होइन?
बल्ल थाहा पाइ होला नि हामी भनेको को हो भनेर। यसले
त्यही त भने,
म तिमीहरूलाई कुनै पनि हालतमा छोड्दिनँ।
अझै बोल्न छोड्दिनँ।
त्यही भने अझ बोल्न छोड्दिनस्? अझ बोल्न छोड्दिनस्?
के गर्छ जस्तो लाग्छ? हँ, के गर्छ जस्तो लाग्छ?
तिमीहरू जस्तो डरसेरुवा होइन म।
हामी हेर्नुहोस् न दिदी, हामीलाई डर छेर अरे, हामी डर छेर हो, हामी डर छेर हो भन्नुहोस् न दिदी, हामी डर छेर हो, हामी डर छेर होइन, त्यही भने
अवस्थामा पनि धम्की दिन छोड्दिनँ।
छोड, मलाई छोड्दे, छोड्दे।
तँलाई छोड्ने, तँलाई अब बचाउन कोही पनि आउँदैन हो, कोही पनि।
तँलाई छोड्नु भनेको हामीले काल निम्ताउनु भयो, बुझ्छस्?
यसलाई
छोड्दे, छोड्दे। म यहाँबाट उम्किन त पाऊँ।
तँ यहाँबाट उम्किन पाउने दिदी? कसरी उम्किन्छ यो? कसरी उम्किन्छस् भन्न? जा तेरो लोग्नेलाई बोला, तेरो लोग्नेलाई बोला, बोला बोला लोग्नेलाई।
तँलाई लाग्छ त्यहाँबाट उम्किन पाउँछस् भनेर? हँ?
फेरि एकचोटि गरेको उठाउँछ कि?
पनि किन उठाउँदिनन्? मैले उसलाई त्यस्तो व्यवहार गरेको छु, सायद मसँग रिसाएर फोन नउठाएकी हो। यत्रो फोन गरिसकेँ मैले पनि, नउठाएर फोन आउँछ। फोन गर्दा थाहा पाउँछ नि यार।
हेलो दादा।
अञ्जली त अनि ओजस्वी खै त?
खै दादा, भाउजू बाहिरतिर कता हुनुहुन्छ होला, यहाँ मोबाइल बजेको बजेको अरे, अनि त्यो भएर मैले उठाएको।
मोबाइल छोडेर कहाँ गएछिन्? एकचोटि फोन लगाएर दिए त।
हुन्छ दादा, म फोन लगेर दिइहाल्छु। भाउजू, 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 भाउजू कहाँ जानुभएछ? यहाँ पनि हुनुहुन्न।
अञ्जली सुन त।
हजुर दादा, भन्नुहोस् त।
छोडिदे, कतै छिन् होला। एकछिनपछि मलाई कल ब्याक गर्नु भनिदिए है।
हस् दादा, म भाउजूलाई भेट्ने बित्तिकै हजुरलाई कल गर्न लगाइदिन्छु।
ल ल।
भाउजू कहाँ जानुभएछ? सबैतिर खोजेँ, कहीँ पनि हुनुहुन्न। अनि मामु र रकी पनि छैन, कहाँ जानुभएछ है?
हाम्रो यो पनि प्लान सक्सेस हुन नदिने रहेछ। अस्ति पनि यसले हाम्रो प्लान बिगार्यो, अहिले पनि आएर हाम्रो प्लान बिगार्न खोजिरहेछ।
त्यही भने
राक्षस नि,
जति पिटे पनि त्यसको रिस मरेन त दिदी। यसलाई के गर्ने भन्नुहोस् त दिदी, मेरो टाउको तातिसक्यो।
मारि नै दिउँ है।
भाउजू, भाउजू, भाउजू कहाँ जानुभएछ? भाउजू, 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 भाउजू घरतिर पनि कतै हुनुहुन्न, यतातिर पो हुनुहुन्छ कि? भाउजू, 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 भाउजू,
अर्की शैतान आयो त दिदी, के नहुनु नि, यसले हाम्रो सबै प्लान थाहा पायो भने त चौपट भइहाल्यो नि दिदी। दिदी
भाउजू, भाउजू, भाउजू।
अर्की शैतान आयो त दिदी, के नहुनु नि, यसले हाम्रो सबै प्लान थाहा पायो भने त चौपट भइहाल्यो नि दिदी। दिदी
मामु, अनि तपाईँहरू यहाँ के गरिरहनु भएको?
हामी छोरी, हामी ऊ यहाँ फोहोर छ, हामी दुईजनाले सफा गरेर आएको नि छोरी। हगि र के हगि
हो दिदी,
अनि सफा गरेर आएको भन्नुहुन्छ, हातमा फोहोर छैन, झाडु छैन, खै खै के के सफा गरेर आउनु भएछ म पनि हेरौँ।
छोरी, तँलाई चाहिँ किन जानु पर्यो?
के भयो?
अहिलेसम्म यहाँ पछाडि के छ कसो छ सफा गर्न आइस, अब हामी सफा गरेर आयौँ, तँलाई अहिले चाहिँ किन त्यहाँ हेर्न जानु पर्यो है?
त्यही त भने।
सफा गरेर आइसकेको तँलाई किन जानु पर्यो दोहोऱ्याइ दोहोऱ्याइ हेर्न चाहिँ?
हातमा एउटा पनि फोहोर छैन, सफा गरेर आएको मान्छे।
अनि फोहोर त धोएर आएको नि त नि। अनि तँ चाहिँ ओजस्वीलाई किन खोज्दै हिँडेकी नि?
किन खोज्नु नि, दादाले भाउजूको मोबाइलमा फोन गर्नु भएको रहेछ, मैले थाहा पाएर भाउजूको फोन उठाएँ, अनि दादाले कल ब्याक गर्न लगाइदिए भनेर भन्नुभएको थियो। घरमा चारैतिर हेरेँ, काहीँ पनि हुँदो रहेछ, अनि त्यही भएर यतातिर हुनुहुन्छ कि भनेर आएको नि।
अब तेरी भाउजू यता किन आउँछ? उतै होली नि, कि पसलतिर पो गयो कि?
तै पनि म एकचोटि हेरेर आउँछु नि।
पर्दैन के पर्दैन, यो केटी कस्तो जबरजस्ती गर्छ। हिँड उतै होली, हिँड हिँड।
ए मामु पनि।
ठिक छ, ओजस्वीले फोन गरेँ कि? ल अहिलेसम्म फोन गरेर रहेछ। मसँग कति चाहिँ रिसाएकी रहेछन्। मसँग जति रिसाए पनि फोन त उठाउनु पर्छ नि, कि उताबाट फोन गर्नुपर्छ कि थाहा पाएर पनि फोन नगरेको मलाई।
ल यो त अझैसम्म यहीँ पो रहेछ।
होइन ड्याडी, काम अलिकति छ, सकेर जाउँ कि भनेर। अनि ढिला हुन्छ भन्दै हुनुहुन्थ्यो त, चाँडै आउनुभएछ त।
एउटा मात्रै मिटिङ भयो, अरू पार्टीले मिटिङ नै क्यान्सल गर्यो, त्यही भएर म अफिसमा आएको। साँच्ची, अनि बुहारीलाई फोन गरेर सोधिस् त?
फोन नै उठाएकी छैन, गरेको थिएँ।
ए ल त्यसो भए ठिकै छ, अब ढिलो पनि भइसक्यो, घरै जाउँ त है।
हुन्छ ड्याडी, हजुर गाडी निकाल्दै गर्नु, म बन्द गरेर आउँछु नि अफिस है।
ल ल है त, छिटो आइज है।
हस्।
ओइ उठ्न उठ्न उठ, कस्तो मजाले सुतेको हँ? उठ्न उठ्न उठ उठ।
अपराधीहरूलाई, पापीहरूलाई म यत्तिकै छोड्दिनँ।
यति गरेपछि आफ्नो औकातमा औली भनेको त झन् पो मलाई धम्की दिन्छस्। तँलाई आफ्नो पेटको बच्चाको र लोग्नेको माया लाग्दैन हँ? भन्।
मलाई यिनीहरूको माया भन्दा पनि तिमीहरूको काल ठुलो लागेको छ।
अझ फुरफुर गर्छस्, अझ फुरफुर गर्छस्।
ल छोरा, यहाँ मार्केटभित्र गएर ओजस्वीलाई के के चाहिने सबै सामान किन्नु है।
ड्याडी पर्दैन, फोन पनि उठाएको छैन उसले, फोन उठायो भने लानुहुन्थ्यो। अब
जा न भित्र गएर जुस सुस के के छ त्यो त चाहियो नि त अहिले।
होइन, अहिले एकछिनपछि आउँछु बरु म, होइन अहिले जाउँ घर। फोनै उठाइरहेको छैन उसले, अब के चाहिने के नचाहिने थाहै छैन। घरमा होला सायद, के के छ चेक गरेर आउँछु नि त। जाउँ।
ल ल ठिकै छ, ल भइहाल्यो।
कतै हामीले गल्ती त गरेनौँ र कि?
के को गल्ती गर्नु नि, जहिले भए पनि गर्नु नै थियो। अनि तपाईँले नै भन्नुभएको होइन त्यो ज्यात्री चाहिँ मर्दिनँ भनेर, अनि यति पनि गर्नु परेन त।
अब चुप लाग, हल्ला नगर। बाउ छोरा आए जस्तो छन्। ल तिमी चाहिँ हाल, तिमी उता सम्हाल, यता म सम्हाल्छु।
ल म जान्छु नि।
त मुखले पनि ठाउँ छोड यस्तै भइसक्यो। ए अफिसबाट आइपुग्नु भयो बुढो?
हजुर आइपुगेँ। के नआउनु पर्थ्यो कि के हो?
त्यसो कहाँ भने के हो र? ल्याउनुहोस् म ब्याग लगिदिन्छु।
हाम्री मामुको अरू बेलाभन्दा आजभोलि चालढाल बेग्लै छ। यति नरम भएर बोल्ने मान्छे त होइन। हेर नि त्यहाँ ड्याडीलाई कसरी चेपाएर घसेको।
अब तपाईँ थाकेर आउनु भएको होला, बस्दै गर्नुहोस्, म मिठो नास्ता बनाएर ल्याउँछु है।
मलाई भोक लागेको छैन बुढी, बरु एक ग्लास चिसो पानी लिएर आएछ है बुढी।
ल ल ल बस्दै गर्नुहोस्।
भाउजू नआउँदा पनि घरै सुन्ने हुँदो रहेछ। कहाँ जानुभयो होला है भाउजू?
ओजस्वी, ओजस्वी कहाँ रहेछ? ओजस्वी कहाँ रहेछ?
ए किचनमा के गरेर बसिराखेकी छोरी?
यत्तिकै बसिरहेको नि। भाउजू पनि कहाँ जानुभयो कहाँ जानुभयो, घरै सुन्ने भएको छ।
कहाँ जानु नि, माइत जान्छु भनेर भने मैले त पठाइदिएको नि।
अनि यस्तो अवस्थामा नि माइत पठाउने हो त?
अनि अब यस्तै अवस्थामा त हो त माइत जाने। आमासँग भेट गर्न मन लाग्यो भनेर भने त्यही भएर पठाइदिएको मैले त।
हजुरले स्याहार्नु सक्नुहुन्थेन?
यहाँ बसेको त स्याहारिहाल्छु नि, उहाँ पनि त नपठाउँदाखेरि सास ससुरा कस्तो रहेछन् भनेर घर परिवार कस्तो रहेछन् भन्दैन नि त, त्यही भएर पठाइदिएको मैले। आइहाल्छ नि।
नाति न। अनि तैँले खाजा खाइस् त?
अघि खाइसकेको।
ओजस्वी, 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 ओजस्वी। मामु, ओजस्वी कहाँ गएछिन्? घरमा आएर देखेको छैन, तल कोठामा पनि छैन। ओजस्वी खोइ भनेको, किन बोल्नुहुन्न मामु तपाईँ? घरमा त तपाईँ हुनुहुन्थ्यो, कहाँ गयो भने थाहा होला नि हजुरलाई।
बुहारी त माइत गएकी छ छोरा।
माइत किन गएछ माइत? यो विषयमा त मलाई केही पनि भनेको छैन, अनि अचानक त्यस्तो के काम परेछ?
हो नि दादा, भाउजू त अचानक माइत जानुभएछ, कसैलाई पनि नभनिकन।
मोबाइल नै छोडेर त्यसमाथि त्यस्तो अवस्थामा किन जानु परेको माइत?
मैले त अब यस्तो अवस्थामा नजा भनेर भनेको, नै जान्छु भनेर जबरजस्ती गरेँ। अब रोक्ने कुरो पनि भएन, माइत जाँदाखेरि जान नदे यस्तो हुन्छ, त्यही भएर मैले त पठाइदिएँ।
मैले उसको मोबाइलमा फोन गर्दाखेरि तैँले उठाएको थिइस्, अनि मैले उसलाई कल ब्याक गर्न लगाइदिएँ भनेर तँलाई भनेको थिएँ, तैँले भनिनस्? त्यो बेलासम्म त घरमै थिइन् होला ओजस्वी।
खै दादा, तपाईँले फोन गरेकोदेखिबाट मैले त भाउजूलाई घरमा देखेकै छैन। ल मामु ड्याडी, मेरो तल काम छ, गएँ है। ल।
उसले पनि बुझ्न सक्नु छ।
फेरि घरमा भाउजू नआउनु, अनि यस्तो अवस्थामा किन जानुहुन्छ माइत? कतै रक्की र मामुले केही त गर्नु भएन? हे भगवान्, मेरो भाउजूलाई केही नहोस्, रक्षा गर भगवान्।
केही थाहा नपाएको जस्तो गरेर मसँग धेरै नाटक नगर। अघि त रकीको अँगालोमा थिइस् या थिइनस्?
खासमा कुरा
हो या होइन? यति मात्र जवाब चाहियो मलाई। बोल न हे बोल, किन गोसे मुन्टो पारेर राखी? हो या होइन? यति मात्र जवाब चाहियो मलाई।
हो,
भन त लाज लाग्दैन अझै?
कुरा नै नबुझी पुरा सत्य तथ्य थाहा नपाइकन मेरो चरित्रमाथि औँला नउठाउनुहोस्।
मैले औँला उठाएको होइन, खुद मैले आँखाले देखेको कुरा हो। सिन्दुर र मङ्गलसूत्र लगाएर अरूको अँगालोमा बाँधेको म हेर्न सक्दिनँ, त्यसैले मेरो नामको सिन्दुर मेटाइदे। एकचोटि होइन, दुईचोटि होइन, बारम्बार मैले यही आँखा देख्दाखेरि मलाई के भयो होला? त्यसैले मेरो अगाडि अब तेरो कुनै पनि बहाना चल्दैन। अनि अर्को कुरा, तैँले जति बेला आफ्नो चरित्र छर्लङ्ग पारेर देखाइस् नि, त्यति बेला नै त मेरो मन र मस्तिष्कबाट गइसकिस्। त मेरो घरमा एकछिन पनि बस्नु पर्दैन। यो घरसँग तेरो कुनै पनि अधिकार छैन।
किन छैन? हजुर र यो घर मेरो हो। हजुर र यो घरमाथि मेरो हक छ। हजुरले भन्दैमा हुन्छ? अनि फेरि हजुरले मेरो पुरा कुरा नसुनिकन मलाई त्यत्तिकै आरोप लगाउन पाउनुहुन्न।
ए भनेपछि म तेरो अनुसारले चल्नुपर्ने भएन त?
मेरो मतलब त्यो होइन अनमोल। म यति भन्न चाहन्छु, मेरो कुरा हजुरले सुन्नुहोस् अनि मलाई बुझ्ने कोसिस गर्नुहोस्। यो पेटमा हुर्किँदै गरेको बच्चाको केही पनि दोष छैन। यत्रो ठुलो सजाय यसलाई नदिनुहोस्।
मलाई लाग्छ यो बच्चा पनि मेरो होइन। मैले मेरो आँखाले देख्दा देख्दै र कानले सुन्दा सुन्दै अरू किन बाँकी छ र देख्न र सुन्नलाई?
कुरा छ, हजुरले देखेर सोचे जति म गलत छैन। खासमा कुरा यति मात्रै भएको हो अनमोल, अरू केही पनि होइन।
कति चाहिँ नाटक गर्न जाने कि फिल्म खेल्न जा बरु, कमसेकम अवार्ड त पाउँछिस्। म त्यति लाटो छु, तँलाई त्यति लाटो लाग्छु म। तेरो यो बकवास मलाई नसुना।
तिमी पनि कति रिसालु छौ है, यदि सानो कुरामा माइतै हिँड्न पर्ने है। मलाई माफ गरिदेऊ ओजस्वी, मैले तिमीलाई शङ्का गरेँ, हात उठाएँ। सायद तिमीले यही पीडा सहन नसकेर माइत गएको हुनुपर्छ। तिमीलाई लिन जाउँ, कुन मुखले लिन जाउँ? मैले फोन गर्छु अनि मेरो बोली सुन्नुपर्छ भनेर मोबाइल छोडेर गएकी होइन?
दिदी यो त मरे कि के हो?
खोइ हल्लिन त, मरिसक्यो क्या हौ, चल्दैन त नारी पनि।
ला त्यही भने दिदी, जाउँ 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 छोडिदिनु दिदी।
के गर्ने?
पानी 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 पानी।
ओजस्वी, के भयो तिमीलाई? के भयो तिमीलाई? होसमा आउन। कसले भनेको तिमीलाई यस्तो? ओजस्वी, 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 होसमा आउन। तिमी किन बोल्दिनौ? ओजस्वी, ओजस्वी, ओजस्वी। मलाई लाग्छ यो बच्चा पनि मेरो होइन। अनि एउटा कुरा सुन, यो बच्चालाई मेरो नाम दिनु पर्दैन।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई। मतलब छैन चोटहरूको यो परेलीहरूलाई, मतलब छैन चोटहरूको यो परेलीहरूलाई। कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
अनमोल, ए अनमोल, सीता, सीता, घरमा कोही पनि छैन क्या हो? सबै सुनसान छ त। अञ्जली, अञ्जली,
हजुर, किन बोलाउनु भएको ड्याडी?
घरमा कोही पनि छैन?
घरमा त कोही पनि हुनुहुन्न ड्याडी।
कहाँ गएछन् त? 10 बजिसक्यो, आफूले अफिस जानु ढिलो भइसक्यो। जा त अञ्जली, गएर खाना पस्की त।
खाना पकाएको भए पो पस्किनु, पकाएकै छैन।
यो घरको मान्छेको ताल देख्दा पनि छक्क परिसकेँ म। कहिले चाहिँ अफिस जाने ढिलो भयो, सम्झिनु पर्दैन भनेर आउँथे, तर आज चाहिँ किनै चालचुलै छैन। यिनीहरूको मन खुसी देख्दा पनि के हो के हो बुझ्नै सक्दिनँ।
एकछिन पर्खिनु न त ड्याडी, म खाना बनाइहाल्छु नि।
भयो भयो, तिमीहरू पकाएर खाऊ, म बाहिर खान्छु। अनि सुन, भरे बेलुका पनि मलाई खाना बनाउनु पर्दैन, बुझिस्? म बाहिर खाएर आउँछु है।
खै के हो के हो, म त केही पनि बुझ्नै सक्दिनँ भने।
होइन, त्यसलाई त्यहाँ बाँधेर राखेको ठाउँमा त्यसको पहिले भेटो चाहिँ कसरी? त्यो ओजस्वीको पेटमा भएको बच्चा मार्नुमा र त्यसको त्यस्तो हालत बनाउनुमा मेरो हात छ भनेर थाहा पाउनु भयो भने नि अनमोल र अनमोलको डेडले म त बर्बादै हुन्छु त। पहिला पनि मलाई तिनीहरूले यो घरबाट निकालिसकेको थियो, अब त कुनै पनि हालतमा मलाई छोड्दैनन्। अब त यिनीहरूले मलाई यो घरबाट लात हानेर निकाल्छन्, अनि म त घर न घाटको हुन्छु त। रकी,
तपाईँ दर्छरुवा काथर हुनुहुँदो रहेछ, यस्तै डराएर हुन्छ?
नडराएर के गर्नु त? त्यो ओजस्वीको होस आएपछि सत्य कुरा सबै सुनाइ भने त म त बर्बादै हुन्छु नि त, बिजोग हुन्छ मेरो त।
तपाईँ आफ्नो मात्र सुरक्षा गर्न पाउनुहुन्न। यदि म जेल गएँ भने मसँगै तपाईँलाई पनि जेलमा लगेर जागिदिन्छु। यो सब प्लान बनाउने र गराउने तपाईँ नै हो, यो कुरा नभुल्नुहोस्। तपाईँलाई आफ्नै मात्र टेन्सन छ होइन त? म जेल गएँ भने तपाईँलाई कुनै पनि फरक पर्दैन होइन त?
मैले त्यसो भन्न खोजेको होइन नि रकी, नरिसाउ न।
तपाईँले अहिले त्यस्तै भनिराख्नु भएको छ त, अनि तपाईँको कुरा सुन्दा पनि त्यस्तै लागिरहेको छ। अनि मैले के बुझाउँ त?
अहिले वाद विवाद र झगडा गरेर बस्ने समय होइन, अब के गर्ने हो त्यो बारेमा सोचौँ। केही उपाय लगाऊ रकी।
मैले उपाय सोचिसकेँ। तपाईँ नडराउनुहोस् दिदी, त्यसले हाम्रो सच्चाइ बन्न त त्यसको होस आउनुपर्छ। त्यसको होसै नआएपछि त हामी कसरी फस्छौँ दिदी, कसरी फस्छौँ? अब हामीले एउटा काम गर्नुपर्छ। सर्वप्रथम त्यसलाई कसरी हुन्छ, के गरेर हुन्छ होसमा आउन दिनु भएन। त्यसलाई त्यहीँ पनि मार्न सकिन्छ।
तर त्यो सब कसरी सम्भव छ रकी?
अब त्यो सब तपाईँले गर्नुपर्छ।
मैले?
हो, तपाईँले।
म अब गर्दिनँ, म त्यसै पनि फसिसकेको छु। हेर है रकी, अब म केही पनि गर्न सक्दिनँ।
यस्तो भनेर तपाईँ पन्छिन पाउनुहुन्न। पहिलाको सबै काम मैले गरिसकेँ, अब बाँकी भएको काम तपाईँले पुरा गर्नुपर्छ। तपाईँको असली रूप ओजस्वीले सबै थाहा पाइसक्यो क्यारे। अब यो काम बिचैमा छोडेँ भने म त फस्दै फस्दिनँ। हेर्नुहोस्, फस्ने भनेको तपाईँ हो। यो काम बिचैमा छोड्ने भए छोड्नुहोस्, मलाई त केही पनि मतलब छैन। जे सुकै गर्नुहोस्, नगर्ने भए पनि नगर्नुहोस्, मलाई त बाल मतलब। मलाई मेरो पैसा दिनुहोस्, आजदेखि मलाई तपाईँको केही पनि मतलब छैन, बुझ्नुभयो?
होइन होइन, नजाउनु रकी, म पनि कस्तो आवेगमा आएको। मैले त्यस्तो भन्न खोजेकै होइन, कस्तो रिसाइहालेको क्या तिमी?
कहिले के भन्नुहुन्छ, कहिले कताको कुरा ल्याउनुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, मेरो त दिमागै खराब भइसक्यो। हे भगवान, हेर्नुहोस् है, पहिला तपाईँले प्लान बनाउनु भयो र म तपाईँकै प्लान अनुसार चलेँ। अब त्यो कालको मुखमा आइसकेकी छे, अनि अब आएर छोड्ने? अब रक्कीले भनेको मान्नुहोस्, रक्कीले।
भन, तिमीले भनेको सबै कुरा मान्छु, पहिला पनि त तिमीले भनेको सबै मानेकै हो।
तपाईँ मेरो कुरा ध्यान दिएर सुन्नुहोस्।
सुन्नुहोस् त,
हजुर डाक्टर सर।
त्यति आत्तिहाल्नु पर्ने अवस्था छैन। उहाँको टाउकोमा चाहिँ अलिक बढी चोट लागेको रहेछ। उहाँको होस आउन पनि अलिक समय लाग्न सक्छ। अनि अर्को कुरा, उहाँको टाउकोमा अलिक चोट लागेको हुँदाखेरि उहाँले मानसिक सन्तुलन गुमाउनु भएको छ। पहिलाकै अवस्थामा आउन केही समय लाग्न सक्छ।
डाक्टर साहब, अब होसमा आउनु कति समय लाग्ला?
मैले भने त केही समय लाग्न सक्छ। उहाँको होस आउन चाहिँ आउँछ, तर होस आइसकेपछि उहाँले कसैलाई नचिन्न पनि सक्नुहुन्छ। एकछिन है, म उहाँको प्रेसर नाप्छु।
डाक्टर साहब, उहाँको अहिले प्रेसर कति छ?
उहाँको प्रेसर अलि नर्मल छ, त्यति आत्तिहाल्नु पर्ने छैन है।
हस् डाक्टर साहब। ओजस्वी, तिम्रो यस्तो अवस्था कसरी भयो? म पापी हुँ, म अपराधी हुँ। मैले गर्दा तिमी यस्तो अवस्थामा पुग्यौ। प्लिज मलाई माफ गरिदेऊ है। मेरो यस्तो देवी जस्तो श्रीमतीलाई दुनियाँ आरोप लगाए, जसको साथ बिना म एक पल पनि बाँच्न सक्दिनँ। आज उसको हालत यस्तो भएको छ। म कसरी हेरेर बस्न सक्छु टुलु टुलु तिम्रो यस्तो हालत। उठ न उठ ओजस्वी, एकचोटि उठेर मलाई अनमोल भनी बोलाइदेऊ न। म तिमीलाई धेरै माया गर्छु। तिम्रो बोली सुन्न मलाई साह्रै मन लागेको छ। एकचोटि उठेर मलाई अनमोल भनिदेऊ न। ओजस्वी, जिन्दगी धेरै लामो छ, तिमीसँग हातमा हात समातेर हिँड्न बाँकी नै छ। तिम्रो यस्तो अवस्था देख्दाखेरि मलाई धेरै गाह्रो भएको छ। ओजस्वी।
के भयो सीता, किन रुँदै आएकी?
बुढो खोइ के भएर हो कोनि, ओजस्वीले आत्महत्याको बाटो रोजिछ।
सीता, तँ यो के भन्दैछस्?
सत्य जे हो त्यही भन्दैछु बुढो। आफ्नो पेटमा भएको बच्चा पनि मारिछे र आफू पनि मर्न खोजिछे। धन्न बेलैमा अनमोलले भेटेछ र अहिले हस्पिटल लगेको छ। अब के हुने हो कोनि, सबै भगवानको हातमा छ बुढो। हाम्रो घरमा के दशा आइलागेको हो कोनि बुढो?
अनि कुन हस्पिटल लगेको छ तैँले? हेलो,
ड्याडी, हजुर अझै हस्पिटल आउनुपर्ने भयो। ओजस्वी बिरामी भएर मैले हस्पिटल ल्याएको छु।
ल ल म आइहालेँ।
बुढो कसको फोन हो?
अनमोलको, म तुरुन्त हस्पिटल जानुपर्ने भयो।
म पनि जान्छु नि हजुरसँग।
तँ जानु पर्दैन, म गएर आइहाल्छु है, तँ यहाँ बसिरह।
ल ल।
मामु, ड्याडी यसरी आतिथि कहाँ जानुभएको?
कहाँ जानु र छोरी, तेरो ड्याडी हस्पिटल जानुभएको। ओजस्वीले पेटमा भएको बच्चा मारिछे र आफू पनि मर्न खोजिछे। धन्न तेरो दाजुले बेलैमा देखेछ र हस्पिटल लगेछ, त्यही भएर तेरो ड्याडी पनि त्यहीँ जानुभएको हस्पिटलमा।
भाउजूले किन त्यस्तो गर्नुभएछ त?
के थाहा, तेरो भाउजूको बेला बेला दिमाग खुस्किन्छ, किन गरियो के जान्नु।
मामु, हामी पनि जानुपर्छ कि?
के खाना सबैजना गएर हस्पिटलमा थुप्रिनु पर्यो, त्यो पनि आफै मर्न खोजे कि त हो नि। के के न भए जस्तो आफ्नो ज्यान मार्न खोज्नेलाई त मर्नै दिनु पर्थ्यो। तेरो दाइले पनि के खाना बचाइराखेको हो को नि?
के भन्नुभएको मामु तपाईँले त्यस्तो? यस्तो अवस्थामा त भाउजूलाई सान्त्वना, माया, हौसला पो दिनुपर्छ त हामीले, यस्तो भन्ने हो?
जति नै माया गरे पनि तेरो भाउजूले बुझ्नु पर्यो नि मेरो माया। बिचरा त्यो पेटमा भएको बच्चाको के दोष थियो र त्यसलाई मारे कि? तेरी भाउजू त ज्यान मारा हो, ज्यान मारा, बुझिस्?
भाउजूले त्यस्तो त नगर्नुपर्ने हो।
छोड्दे, त्यस्तो ज्यान माराको के कुरा गर्नु, अब निको पार्छन् ल्याउला नि त घरमा। ल हिँड खाना पका, भोक लागिसक्यो, खाना खानुपर्छ।
तपाईँलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन मामु? भाउजू त्यस्तो अवस्थामा हस्पिटलमा बसिरहनु भएको छ, के हो कसो हो अत्तो पत्तो छैन, अनि हामीलाई खाना कसरी रुच्छ ल भन्नु त?
पका न, खाना त सिकाइहाल्छु नि कसरी रुच्छ भनेर। लु हिँड हिँड।
त्यो मान्छे होला है हुनु पनि।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन।